हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई राधे राधे। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै आरामै छु। सो आज पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर म आइसकेको छु। सो हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। सो हेर्नुहोला आजको भिडियो। सब्जी काट्न लागेको, माइक पनि जलेको कि जलेन। सब्जी काट्न लागेको, सबै किरै किरा घिनै लाग्ने। बर्खाको त सब्जी खानै घिन लाग्ने कि, सबै बिग्रेका। तिर स्कुलको छुट्टीमा नि कहीँ गइएन साथीहरू, घरमै बसेछ, खाछ, बहिनीको घर गएछ, साथीको घर गएछ, त्यही गर्दै गयो। यो मात्रै राम्रो रहेछ, यो एउटा मात्रै राम्रो रहेछ है। पकाउने खाने मेरो त यस्तै छ है साथीहरू काम। हजुरहरूको के कस्तो छ त्यतातिर मौसम? हाम्रो यहाँ त पुरा पानी परेको परै, पानी नपरेको दिन हुन्न साथीहरू, के गर्ने गाह्रो छ। खै यो सिस्टरको यहाँ लाइभ चल्दैथ्यो, यहाँ देवी राणा सिस्टरको लाइभ चल्दै थियो कि, अनि त्यहाँ अन गर्न पर्यो नि त, नभए गयो भन्छन्, गाह्रो छ साथीहरू। यता पनि हेर्न पर्यो, उता पनि हेर्न पर्यो। अन नभने नहुने, यस्तै हो। हेर्नु, यता नि भ्याउन पर्यो, उता नि भ्याउन पर्यो। बाबा, मेरो नानी चाहिँ अहिलेसम्म उठेको छैन। यहाँ हेर्नु है मेरो नानीको अवस्था, नानी कसरी सुत्छिन् यहाँ हेर्नु। कपडा सपडा राति सबै खोलेर यहाँ हेर्नु कसरी सुतेछिन्। सिरानीलाई अँगालो मार्थ्यो, अहिले त त्यही सिरानी लगाएर सुतेछिन्। सुताइ फेरि कडा, अहिले कति 10 बजेन कति बज्यो, अहिलेसम्म उठ्दिनँ। अनि हुन्छ र स्कुल जाने बेलामा कम त गाह्रो हुन्छ उठाउन। आम्मा, अहिलेसम्म उठेको सुतेको त राम्रै हो, नानीहरू मोटाउँछन् अरे के अरे। हामी त कडा छ सुताइ बिहान त। उठेर नि के गर्नु, स्कुल सिस्कुल बन्द छ, डिस्टर्ब मात्रै गर्छ। लास्टै कुहिएछ यो त, काम छैन, किरै परेको छ। एउटा आलु हालिदिनु, मैले आलु चाहिँ ल्याउने बित्तिकै धुलाएर सुकाउँछु सफा। कस्तो बालो बालो हुन्छ नि त अहिलेको नयाँ आलु, धोएर सुकाए काट्ने। बोक्रेसँग खाइ नै हुन्छ क्या, तर मलाई बोक्रा चाहिँ खासै मन पर्दैन। बोक्रेसित रातो आलु हुन्छ, यहाँ त रातो आलु बहुत दाम छ। उता नेपालतिर चाहिँ रातो आलु बोइलिङ गरेर खानुहुन्छ नास्तामा, यहाँ चाहिँ रातो आलु बहुत दाम छ कि। त्यही नि म रातो आलु यहाँ धेरै देख्दै देखिनँ, रातो आलु धेरै भेट्दै भेटिनँ।
सो साथीहरू, म चाहिँ यहाँ बैगन र आलु पनि काटेर अनि अब भेन्डी काट्न लागेको, यहाँ धुँदैछु साथीहरू। म चाहिँ यहाँ भोइस कभर गर्न पर्यो, यहाँ आवाज आएन छ साथीहरू। यहाँ चाहिँ म बोलेरै बनाएको थिएँ भिडियो सबै, नानीलाई मोबाइल पनि नहेर्न दिइकन अझै साउन्ड पुरा बोलेर बनाएको, तर यहाँ चाहिँ भिडियो साउन्ड आएन छ कि यो भिडियोमा चाहिँ। त्यहाँ त्यो क्यामेराको लाइट अफ भएको रहेछ नि त, अनि लाइट अफ भयो भने त साउन्ड आउँदैन साथीहरू। लाइट अफ पो भएको रहेछ बादमा हेरेको त, राम यत्रो भिडियो बोलेर बनाएको त बादमा त छैन त। अनि त्यसका बाजे कम्ता रिस उठेन मलाई त, अनि के गर्ने, त्यही पनि भोइस कभर भोइस भए नि हालिदिन्छु भनेर बनाएको, अनि हालेको साथीहरू। अनि म चाहिँ भेन्डी काट्दैछु। भेन्डी चाहिँ मैले फर्स्टमा पानीमा धोएर अनि बल्ल काट्छु फेरि, किनकि काटेर अरू सब्जी त काटेर धोए नि हुन्छ, तर भेन्डी चाहिँ हुन्न के, चिप्लो हुन्छ। म चाहिँ भेन्डी अनि बेगन काटेर यहाँ रेडी पारेँ साथीहरू। अनि भेन्डी र आलु यहाँ भुट्दैछु साथीहरू। अनि अब
साथीहरू, म चाहिँ अब नानीलाई खाना खिलाउन लागेको। फर्स्ट चाहिँ मेरो नानीलाई खाना खिलाउँछु म चाहिँ, म फेरि पछि खान्छु है साथीहरू। अलिकता अलिकता सिधा आऊ। फर्स्ट चाहिँ म मेरो नानीलाई खाना खिलाउँछु। अब यस्तो छ नानीको चाहिँ दाल भात घिउ अनि आलु नानीको। अहिले मेरो फेरि अर्कै हुन्छ, नानीले सब्जी खाँदैन नि त। के गर्नु साथीहरू, अब आफ्नो त स्ट्यान्ड पनि छैन, स्ट्यान्ड एउटा ल्याउन पनि यस्तो देखिन्छ नि त स्ट्यान्डमा त। अब यसमा चाहिँ गतिलो खाना खाएको देखिन्न। ल 10 बजे उठिकन मेरो नानी, आमामा सुताइ त कडा छ मेरो नानी, कडा छ है, कडा छ सुताइ त मेरो नानीको। अब भात खिलाइदिन्छु।
कोही पनि छैनन्, एक्लै मेरो बिचरा। ल जल्दी जल्दी जल्दी, यति भात खाइन् भने त टन्न हुन्छ। जल्दी खाऊ, के हो त कालै लाछु त। जल्दी जल्दी जल्दी। नानीहरू हजुरहरूको भात खान मान्छन् कि मान्दैनन् हौ साथीहरू? मेरो त किच्ची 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 किच्ची, एक गाँस भात खान 10 घन्टा गाह्रो छ नानीहरूलाई खाना खिलाउन, गाह्रो छ। आँखा आँखा न जल्दी। नानीलाई पनि भर्खर नुहाइदिएकै कपाल कस्तो भयो जिङरिङ। नुहाइदिएको नि त, अब नुहाउने बित्तिकै कपाल कसले कोर्छ र, जिङ्गा भएछ। म पनि नुहाएको, नानी पनि नुहाइकिन आज। म त सधैँ नुहाउँछु, कपाल चाहिँ हप्तामा 2-3 बार नुहाउँछु, नभए म चाहिँ सधैँ हो नुहाएर पूजा गर्ने चाहिँ। नानी चाहिँ कहिले कहिले, हप्तामा 2 बार नुहाउँछिन् नानी चाहिँ। अनि Very good very good, good girl. कम कम कम। मलाई चाहिँ मुसुरी दाल भन्दा नि यो कालो दाल एकदम मनपर्छ के। कालो दाललाई के भन्नुहुन्छ हजुरहरूले? कालो दाल एकदम मनपर्छ मलाई, मुसुरी दाल मन पर्दैन मलाई। म यति धेरै खाँदा नि खान्न। फेरि मेरो हस्बेन्ड चाहिँ मुसुरी दाल मन पराउनुहुन्छ, कालो दाल मन पराउनुहुन्न। मलाई चाहिँ फेरि कालो दाल मनपर्छ, मुसुरी दाल मन पर्दैन। हामी दुइटाको त्यही हुन्छ। रातो दाल पकायो भने, रातो दाल पकायो भने मैले खान्न, कालो दाल पकायो भने हस्बेन्डले अर्को दाल छैन भन्नुहुन्छ कि। ल म चाहिँ अहिले खाना खाइसकेर देखाउँछु है साथीहरू। यहाँ नानी ढिलो गर्छिन् के। मेरो खानामा यस्तो छ फेरि। म चाहिँ खाना खान लागेको है साथीहरू। यहाँ घिउ हालेको यस्तो भएछ घिउ त। यहाँ दाल, यहाँ भेन्डी र आलुको सब्जी, यहाँ बिन र आलु, त्यहाँ फेरि बैगुन आलु, यहाँ चटनी टमाटरको, यहाँ छ यो मैले आफै बनाएको मुलाको अचार, यहाँ छ पानी। अब म खाना लगाएको खाना, मेरो खाना कस्तो कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरू मासु खानेलाई भेज खाना मनपर्छ साथीहरू, कसलाई मनपर्छ कमेन्ट गर्नु है। खाना लाग्यो मेरो भातको रास देखेर डराउनु होला हजुरहरू। कम्ती नै छ यहाँ, कति बेसी देखेको। म चाहिँ अब खाना लगाएको, कम्ती त छैन, बेसी नै छ खाना त। आया योले नि पुग्ने हो कि होइन, अझ थपेर खाना पर्छ भात त। ल अब खाना खाने हो साथीहरू। स्ट्यान्ड हुने भए राम्रो हुन्छ क्या, स्ट्यान्ड सिस्ट्यान्ड छैन, अब के गर्ने साथीहरू। ल म खाएँ है साथीहरू। अमिलो भएछ मैले बनाएको अचार मुलाको। नानीलाई चाहिँ फर्स्टमा खिलाइदियो, अब मेरो टर्न भात खाने। कुरा खान डिस्टर्ब गर्छु। दामी भएछ।
भोक लागेको र बोल्ने पनि टाइम छैन। मजा भयो। कालो दाल, मलाई फेरि कालो दाल लास्टै मनपर्छ। मलाई चाहिँ रातो दाल भन्दा कालो दाल मनपर्छ, रातो दाल चाहिँ धेरै मनपर्छ। कति साथीहरूले भिडियोमा कसरी गाना लगाएर भिडियो उयो एडिटिङ गर्नुहुन्छ। मैले गाना लगाएर भिडियो एडिटिङ गरेको त के पो आएको थियो, कसरी गर्नुहुन्छ गर्नुहुन्छ। ए क्लेम भनेर लेखेर आएको थियो कि के हो त्यस्तो भनेको? थाहै छैन हौ। भातमाथि अलिकति घिउ हालेको दामी भयो। मलाई चाहिँ कालो दाल झानेको भन्दा पनि कालो दाल सिटी मारेर कराईमा, ए कराई अरे कुकरमा, अनि अदुवा कुटेर हालेको मनपर्छ कि मलाई झानेको बेसी मन पर्दैन। आज त मैले अदुवाले झानेको। मुलाको अचार पनि दामी भएछ, खट्टा भयो। मसँगै नेहा र मैले 30-30 रुपियाँमा एक एक झोता लिएर आएको। नेहाले त फ्याँकिदिएछ कुहिएर, मैले त बनाएको थिएँ, मिठो भएछ। के भने खानै बिजी छु है म त। यस्तो यस्तो लिएको एउटा त बिग्रेछ, एउटा मात्रै यो नाइफ ल्याउन पाएन, बिग्रिसक्यो। अनलाइनबाट लिएको। खानापिना खायौँ अनि यता गाउँतिर जाने भनेको पानी हेर्नु न, पानी, यो पानी, पानीले वाक्कै पारो, यस्तो भल बोक्ने पानी आएको छ हेर।
पानी र एक लात्ता दिदो।
हाँ?
पानी र एक लात्ता दिदो।
ए ल, यस्तो पानी परेको छ हेर। अब हामी जान्छौँ है रस्तै रस्ता साथीहरू। साथीहरू रोडै रोड आएको, आम्मामामा गाडीले झन्डै छाता साता उडाएर बर्बाद। हेर्नु त यस्तो स्पिड गाडी, आम्मामामा कति स्पिड गाडी आउँछ हौ हेर्नु,
पानी आयो भने यस्तै हुन्छ।
छातै उडाउला झैँ गरेर राम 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 राम। पानी आएर हामी चाहिँ अब यता गाउँको रस्ता हिँडेको, अब आनन्दले भिडियो बनाउँदै साथीहरू। पानी परेको परै परेको परै, अब फेरि यो यहाँ काम पनि थियो नि त, नजाम भने पनि काम परेको। राम राम राम। मेरो नानी चाहिँ यता छिन्, मैले कपडा पुरा माथि सार्दैछु यिनको पानी परेर। अनि जङ्गलै जङ्गल जाँदै हामी।
गाउँतिरको रस्ता। पानी अझै परेको परेको साथीहरू, SIM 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 SIM. अघि त झन् सानो पानी परेको थिएन, त्यहाँ भयो त्यहीँभरि यहीँ आउँछ। हामी जाँदै भात सात खाएर फेरि यतातिर ल जल्दी स्याह भयो। त्यो यहाँ माथि वहाँभरि हामी आएको, अझै कता हो कता त्यो त यहाँ माथि डाँडामा आइपुग्यौँ हामी। यस्तो देखिँदो रहेछ यहाँ डाँडाभरि सारा हरियाली गाउँमा। कागजमा साइन गर्न आएको थियौँ, यस्तो एउटा कागज पायौँ, एउटा चाहिँ उता दियौँ साथीहरू। अब घर जाँदै हामी। पानी आएर अहिले अलिअलि रोकिएको छ। हामी चाहिँ जाँदै हामी यतापट्टि पुरा हिँड्दा हिँड्दा खुट्टै कल हो।
कसले खुसी भन्ने
कहाँ भन्छ हौ खुसी बाबा, मेरो नानी कसले खुसी भन्दैछ। यस्तो भयो आकाशको अवस्था। हेर्नु हामी चाहिँ गाउँको रस्ता रस्ता जाँदैछौँ। यस्तो छ गाइसहरू। यता बहिनी यहाँ आएको, त्यहाँ भोटर आइडीको उयो क्या यसलाई नै समझता खास भन्छ। हजुर
दिदी हामीको को?
त्यो दिदी हो, त्यो दिदी हो,
हामीको के हो?
तिम्रो पनि दिदी हो। ए यस्तो मौसमले च्यालेन्ज गर्यो साथीहरू आज।
नाम के हो भन्नु? यो मौसमले, यो बादलले
कस्तो राम्रो देखेँ कि।
सो साथीहरू हामी चाहिँ अब घरतिर जाँदैछौँ। यहाँ पनि भोइस साउन्ड आएन छ के। अनि हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू। रस्तै रस्ता, अब ओह्रालो मुखो, आउँदा उकालो जाँदा ओह्रालो। नेपालतिरको पहाड जस्तै छ नि त, मेघालय त हिल एरिया हो। अनि यस्तो उकालो ओह्रालो हिँड्न पर्छ साथीहरू। यहाँ माथिभरि हेर्दा चाहिँ पुरा उता बजार सबै देखिँदो रहेछ। अनि मैले चाहिँ यता यता के के बोल्दै बोल्दै हिँडेछ, साउन्डै आएन छ। पहिला पहिला त यहाँ फर्सीहरूको डल्ला झुन्डिन्थ्यो, अहिले त फर्सी पनि रहेन रहेछ भन्दै यता देखाउँदै देखाउँदै आएको थिएँ। यस्तो चिप्लो हो रस्ता। के के बोल्दै बोल्दै हिँडेको थियौँ, एउटा साउन्ड नआएको छ्या। यस्तो बोलेर बनाएको भन्दा त बोल्दै हिँडेको साउन्डहरू राम्रो हुन्छ नि त। यस्तो बोलेर बनाएको त मलाई खासै राम्रो लाग्दैन कि साथीहरू। त्यही भएर म बोल्दै बोल्दै हिँडेको थिएँ, केही नआएको, रिस उठ्ने। नानी पनि के के बोल्दै हिँडेको थिइन् बिचरा, केही नआएको के साउन्ड त। के भएर यो माइक पनि फ्याँकिदिउँ झैँ रिस उठ्छ मलाई। अनि रस्तामै आइपुगेँ। अनि गाडीको रस्तामा मैले माथिबाट देखाएको, यहाँ रस्ता क्रस गर्दा चाहिँ मैले भिडियो चाहिँ बनाइनँ साथीहरू, डर लाग्छ नि त, यस्तो स्पिड गाडी आउँछ। अनि यहाँ कतिजना मान्छे मरिसक्यो नि त, हाम्रै मेरो हस्बेन्डको दिदीको बुढा पनि 2-3 महिना यस्तै भयो, यही यस्तै यहीँ हानेर बित्नु भएको। त्यही कारण मलाई बहुत डर लाग्छ कि यो रस्ता क्रस गर्न चाहिँ। यहीँ हो, अलिक उता तलपट्टि यही रस्तामा हो, तलपट्टि हानेर बित्नु भएको। सो मलाई डर लाग्छ, त्यही कारण म चाहिँ गाडी हेरेर त्यहाँ भिडियो सिडियो नि बनाउँदिनँ। अनि म चाहिँ त्यो रस्ता क्रस गरेर यता अर्को रस्ता आइसकेँ। त्यो रस्तै रस्ता गयो भने नि हाम्रो घर आउँछ क्या, तर म चाहिँ डर लागेर त्यतातिर गइनँ साथीहरू। यता अर्को रस्ता आएँ। अनि यहाँ चाहिँ पहिला अर्कै टाइपको रस्ता छ, अहिले चाहिँ राम्रो बनाएको रहेछ कि। म यताबाट नहिँडेको पनि थुप्रै भयो नि त। म चाहिँ बाइकमा आउने बाइकमा जाने गर्छु के अरे, अनि यताबाट हिँड्नै पर्दैन। अहिले चाहिँ राम्रो बनाएको रहेछ नि, यस्तो पहिला चाहिँ थिएन। यहाँ चाहिँ खाल्टाखुल्टी खाल्टाखुल्टी थियो। अनि फेरि आउँदा आउँदा मेरो नानीलाई के खान मन लाग्यो अरे, उहाँ दोकानतिर घुसी नै डाइरेक्ट डाइरेक्ट घुसेर के माग्दैछिन्, चक्लेट पो माग्दै रहेछिन् त। चक्लेट त्यहाँ मागिन्, माग्दैछिन् चक्लेट र चिप्स ल्याइन्, 30 रुपियाँ चुना लगाइहालिन्। अब केटाकेटी त्यही हो, पैसा हातमै बोकेको थिइन्, अनि दिइन्, 30 रुपियाँ चुना लगाइहालिन्। अनि चक्लेट, अनि बाहिर बाहिर आएर फेरि चिप्स पनि रोजिन्।
हाम्रो पार्सल आयो साथीहरू।
फेरि पार्सल आएको रहेछ साथीहरू।
चाहिँ दुईजनाकै पार्सल आएछ साथीहरू, झन्डा दुईजनाको आयो, नभए एकजनाको मात्रै आएको भए यहाँ चन्द्र बिजोक हुन्थ्यो साथीहरू। झन्डा दुईजनाकै आएछ है पार्सल। अब आफ्नो आफ्नो पार्सल खोल्न थाल्यौँ। अब नानीलाई के, मलाई के। मेरो चाहिँ यो आएर पनि मैले मन नपरेर रिटर्न गरिदिइसकेँ साथीहरू। यो पार्सल चाहिँ मैले रिटर्न गरिसकेँ है। नानी चाहिँ एक्साइटेड हुन्छ नि त पार्सल खोल्न, धेरै जस्तो पार्सल उसले खोलिदिने नि त, आफ्नो पार्सल मैले खोलिदिन्छु। अनि यहाँ चाहिँ एक्साइटेड भएर खोल्दैछ। नानीको त दुईवटा पार्सल आयो, त्यहाँ पछि फेरि अर्को पनि आयो क्या पार्सल, दुईवटा दुईवटा आयो एकै दिनमा। अनि एक्साइटेड, अनि त्यो ठुलो साइजको जस्तै थियो नि त, अनि भन्दै थिइन् कि आफूलाई दुईवटा दुईवटा, मलाई भने एउटा छैन भन्दै ऊ फ्याँकिदिइन् क्या तिनले मेरो भनेर। त्यो पनि त्यो लामो टाइपको छ नि त। अनि मेरो नानी त 5 साल 4 सालको भइन्, अनि कति लामो छिन् कि होइन, त्यत्रो कपडा पनि सानो हुन्छ मेरो नानीलाई।
मेरो नानीको चाहिँ यस्तो, उठा त, उठा त बहिनी, यस्तो आएछ कपडा, उठा न जल्दी। मैले त खोलखाल पारेँ गरम भएर यहाँ राखेछु। कालो ड्रेस यसै नि मलाई मनै पर्दैन कि। उठा न, उठा न, देखाऊ कस्तो टाइपको लाग्यो। तिमी राम्री लाग्यो कि लागेन है? मेरो नानीको चाहिँ यस्तो आएछ है ड्रेस, जम्पसुट।